तर समय परिवेश आउँदै गर्दाखेरि जुन सपनाहरू, जुन लक्ष्यहरू, जुन उद्देश्यहरू हामीलाई बाँड्नु भएको थियो अथवा त्यो देखाउनु भएको थियो र हामी त्यो लक्ष्य र उद्देश्य प्राप्तिको लागि निरन्तर सङ्घर्षमा थियौँ, निरन्तर यात्रामा थियौँ कि जति बेला हामीलाई हाम्रो जीवनभन्दा प्यारो क्रान्ति लाग्थ्यो, त्यो जीवनभन्दा प्यारो राजनीति लाग्थ्यो, जीवनभन्दा प्यारो जनयुद्ध लाग्थ्यो। र जुन यात्रामा हामी थियौँ त्यही यात्राबाट हामीले आमूल परिवर्तनको कल्पना गरिरहेका थियौँ, आमूल परिवर्तनको अपेक्षा गरिरहेका थियौँ। अन्तत आएर फेरि अहिले प्रतिक्रान्तिमा परिवर्तन भयो भन्ने लाग्छ र क्रान्ति जुन उचाइमा पुगेको थियो त्यो ब्याक भयो अथवा त्यो असफल भयो भन्ने लाग्छ मलाई। क्रान्तिले पूर्णता प्राप्त गर्न नसकेपछि यो अहिले क्रान्ति कस्तो छ जस्तो लाग्छ भने घाइते बाघ जस्तो लाग्छ मलाई। त्यो हामीले अनुभूत गर्ने कुरा पनि दुई चारजना मान्छेहरूलाई त क्रान्ति सम्पन्न भएको अनुभूत गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, उहाँहरूले समृद्धि सब कुरा समाजवादको कुरा गरिराख्नु भएको छ। तर अधिकांश नेकपा माओवादीले 80% नेपाल एउटा हिसाबले आफ्नो नियन्त्रणमा ल्याइसकेको सन्दर्भमा आज आएर दुई चारजना मान्छेहरू सत्ताको मोह र प्रलोभनमा गएर क्रान्ति सिद्धियो भन्नु यो उहाँहरूको आत्मसमर्पण। र अधिकांश कार्यकर्ताहरू, घाइतेहरू, शहीद परिवारहरू, बेपत्ताहरू आज पनि बेपत्तै छन्। घाइतेहरू अल्पत्र हुनुहुन्छ, शहीदका बच्चा बच्ची र शहीदका आफन्तहरू आज सडकमा छ। दुई चारजना मान्छेले क्रान्ति सम्पन्न भयो भन्नु त्यो हास्यास्पद जस्तो मलाई लाग्छ। त्यसो भएको कारण क्रान्तिले सफलता प्राप्त गर्न सकेन, क्रान्ति असफल बनाइयो र हामीले देखेका सपनाहरू पनि त्यही क्रान्तिसँगै असफल भयो। त्यही क्रान्तिसँगै जनयुद्धलाई जसरी अन्त्य गरियो त्यहीँबाट हाम्रा सपनाहरू पनि अन्त्य भए र फेरि गराइयो। र तर फेरि अहिले अब क्रान्ति घाइते बाघ जसरी छटपटाइरहेको अवस्थामा थुप्रो कार्यकर्ताहरू, हिजो त्याग गरेका जनताहरू फेरि पनि आक्रोशित भइरहेको अवस्था र जुन खालको सपना र जुन खालको संस्कारको सुरुवात नेकपा माओवादीले अथवा जनयुद्धमा उहाँहरूले दिनुभएको थियो, जस्तै इन्टरकास्ट विवाहको कुरा हामीले अन्तर्जातीय विवाह किन गऱ्यौँ त? त्यो एउटा रोमाञ्चको लागि मात्र थिएन, त्यो एउटा समाज परिवर्तनको एउटा स्टेप थियो कि हामी आफैबाट चेन्ज हुनुपर्छ, हामी आफै बदलिनुपर्छ। प्रतिक्रान्ति नेताहरूको दिमागमा भयो, प्रतिक्रान्ति नेताहरूको व्यवहारमा भयो र यसले अहिले कार्यकर्ताले त्यो पीडा, त्यो खालको टर्चर सहेर बस्नुपर्ने स्थिति अब अहिले पैदा भइरहेछ। यो दुःखद हो भन्ने मलाई लाग्छ। अब त्यही अन्तर्गत मैले पनि अब बाहुनसँग पहिलो विवाह मैले चौधरीसँग गरेको थिएँ, उहाँ र मेरो 7 महिना भयो, त्यो पनि 10-12 दिन हामी सँगसँगै बस्ने, 10-12 दिन बस्यौँ होला। लडाइँमा उहाँ शहीद हुनुभयो, म घाइते भएँ।
आजको बसाइमा चाहिँ सम्झनाजीले माओवादी आन्दोलनमा आफूले अनुभूत गरेका, भएका, सँगालेका अनुभूतिहरू सँगसँगै के त्यस्तो जिनिस छ, के त्यस्तो जादु छ जसले चाहिँ धेरै घरबारहरू भत्किँदाखेरि पनि उहाँहरूले स्मुथली चलाइराख्नु भएको छ। त्यो अन्तर्जातीय बिहे, त्यसको सामाजिक प्रभाव, त्यसले पारेका यसको साङ्गोपाङ्गोसँगै आफ्ना कुराहरू चाहिँ राख्नुहुनेछ। पूर्व सांसद सम्झनाजी अहिले कुनै पनि राजनीतिक दलमा चाहिँ सक्रिय हुनुहुन्न। अब यति भनेपछि यतिमा चाहिँ के भन्छ अरे, मेसो लागेपछि चाहिँ बाँकी कुरा सम्झनाजीहरूबाटै सुनौँ है। अब परिचय गरौँ क्या है, मैले परिचय गरिसकेँ।
म सरोनर, म कहिलेकाहीँ लेख्छु।
म मेरो नाम मनकुमार, घर ताप्लेजुङ, पढ्ने विद्यार्थी।
नमस्ते, म उपेन्द्र पाण्डे, घर चाहिँ पाल्पा, यसो लेख्न पढ्न चाहिँ रुचाउँछु।
नमस्कार, मेरो नाम चाहिँ क्षितिज, म चाहिँ स्टुडेन्ट हो, पढ्न रुचाउँछु।
नमस्ते, म रोशन जागरी।
नमस्ते, म नवीन तिवारी।
नमस्कार, म ज्ञानसिंह राणा मगर, म फ्री प्रेसमा नेपालमा काम गर्छु।
नमस्ते, म सुनिता पौडेल, म स्टुडेन्ट।
नमस्कार, म रोशन कोइराला, म पनि लेख पढ्न रुचाउँछु।
नमस्ते, गणेश खन्डिया, लेख पढ्ने हो।
नमस्ते, म अनिश थापा, म पनि अलिअलि पढ्न रुचाउँछु मात्रै।
नमस्कार, म सागर चन्द, नयाँ पत्रिकामा काम गर्छु।
तपाईँ परिचय दिनुहोस् अहिले।
नमस्कार, म मेरो बारेमा सायद अब नवीनजीले धेरै कुरा भनिसक्नुभयो।
परिचय खासै दिनु पर्ला जस्तो लाग्दैन। जुन विषयमा अब मलाई मेरा आफ्ना अनुभूतिहरू, यो हजुरहरू सबैले आफ्नो परिचय पनि दिनुभयो, यो अनौपचारिक रूपमा अनुभूति सेयरिङ जस्तो अनुभूति गरेँ। म अगाडि एउटा प्रोग्राममा पनि आएको थिएँ र यो एउटा सकारात्मक पनि लाग्यो, एकले अर्काको अनुभूतिहरू सेयर गर्ने अथवा त्यो सुनिदिने, यो सुन्ने परम्पराको जस अन्त्य जस्तो देखिन्छ कि कुनै पनि प्रोग्राममा। यो त कहाँ देखिन्छ भने नेताहरूमा एउटा प्रोग्राममा जाने, तुरुन्तै उठेर आफ्नो भाषण बोली छाड्ने, हिँड्ने, यो परम्परा को जुन त्यसो उत्कर्ष नै छ। यो अवस्थामा तपाईँहरूले कसैको कुरा सुनिदिने यो सकारात्मक सुरुवात गर्नुभएको जस्तो मलाई अनुभूत भयो। म अघिल्लो प्रोग्राममा आएको थिएँ, यहाँ कार्टुनर
कार्टुनिस्ट
उहाँ के रबिन मिश्र नि उहाँहरू आउनु भएको थियो, उहाँहरूको कुरा सुने। अब यसले के देखाउँछ भने यो नयाँ तपाईँहरू युवाहरूको नयाँ सुरुवात जस्तो पनि मलाई लागिरहेछ र यसमा मलाई बोलाएर मेरो आफ्नो विगत, मेरो अनुभूति राख्ने अवसर दिनुभयो, यसको लागि नवीनजी लगायत सम्पूर्ण यहाँहरू उपस्थित सबैलाई धन्यवाद। अब यो कुरा हामीले जुन एउटा इतिहास नेपाली भूमिमा जसरी 10 वर्षे जनयुद्ध, यो बच्चादेखि नमरेका बुढा सबै जति बेला जनयुद्धको बेलामा हुनुहुन्थ्यो उहाँहरू सबैले अब थाहा पाउने जनयुद्ध जसरी नेपालमा सञ्चालन भयो र त्यो जनयुद्धका अभियात्रीहरू हामी जो छौँ अहिले धेरै छौँ। यो एउटा प्रक्रियामा यो विश्व अब दुनियाँलाई नै एउटा थर्कमान पार्ने गरी नवीनजीले भने जस्तै छलाङ के अरे यस्तै क्रमभङ्ग के के शब्दहरू हाम्रो प्रचण्डजीले प्रयोग गर्नुहुन्थ्यो। छलाङ अहिले कहाँ पुग्यो त्यो त अब उहाँहरूले जान्ने कुरा छलाङमै छ समय त। तर अब यो जुन छलाङ यस्तै खालको अब यो जुन उत्कर्ष यिनी कुराहरूको बिचबाट हामी अहिले आजको यो परिवेशसम्म आउँदाखेरि अब मैले आफ्नो भोगाई र हामीले गरेको अनुभूति कस्तो हो जस्तो लाग्छ भने जुन नेपाली भूमिमा जनयुद्ध सुरु भयो र त्यो एउटा मालेमावादी सिद्धान्तलाई आत्मसात गरेर एउटा क्रान्ति जसरी अगाडि बढ्यो त्यो स्वाभाविक हिसाबले असाध्यै अनिवार्य, असाध्यै आवश्यक र असाध्यै त्यो एकदम नभई नहुने जस्तो मलाई अहिले पनि महसुस हुन्छ। यो फोनहरू स्विच अफ गर्नु पर्ला जस्तो। स्विच अफ
टाइम पो भन्नु पर्ला क्या होइन, आधा घन्टा जति।
आधा घन्टा हो म स्विच अफ
हजुर, त्यसपछि भरे उ गरौँला, के अरे प्रश्नोत्तर गरौँला।
फेरि प्रश्नोत्तर गर्ने क्रममा फेरि थपौँला।
अगाडि भन्दै थिएँ। अब यो जस अनिवार्य जस्तो अब नेपाली जनताले पनि अब आवश्यकता महसुस गरे जस्तो हामीलाई लाग्थ्यो र हामी सबैले पनि अब क्रान्ति अनिवार्य जस्तो मान्यौँ र क्रान्ति गर्नुपर्छ, परिवर्तन अनिवार्य छ भन्ने जुन प्रभाव ममा पनि, म त्यति बेला जनयुद्ध 56 सालमा लागेको थिएँ। जनयुद्ध असाध्यै एउटा तीव्रतामा अगाडि बढिरहेको थियो, एकदम चाप युद्ध पेचिलो गतिमै अगाडि बढिरहेको थियो। त्यो बेला माओवादी आन्दोलनको प्रभावले मलाई पनि जबरजस्त छोयो र हामीमाथि अब एउटा सामाजिक हिसाबले पनि दलितहरूमाथि हुने विभेद, दलितहरूमाथि यो सामाजिक संस्कार, परम्परा र राज्य व्यवस्थाले जसरी दलितहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा बनाइरहेको छ, त्यो खालको व्यवहार गरिरहेको छ, यसले पनि विद्रोहमा जान एउटा खालको प्रेरणा अथवा यसले पनि विद्रोह गर्नुपर्छ, क्रान्तिमा लाग्नुपर्छ, जनयुद्धमा लाग्नुपर्छ भन्ने मलाई प्रेरित गर्यो जस्तो लाग्छ। र माओवादीको सिद्धान्त नीति जुन अब लैङ्गिक विभेदको अन्त्य, जातीय विभेदको अन्त्य, क्षेत्रीय विभेदको अन्त्य र सिङ्गो सर्वहारा वर्गलाई एक ठाउँमा ल्याएर वर्गीय मुक्ति भन्ने जुन सिद्धान्त थियो त्यो एकदम ऐतिहासिक नै थियो जस्तो लाग्छ। र त्यो ऐतिहासिकतालाई हामीले आत्मसात गर्दै जनयुद्धमा लाग्यो। जनयुद्धमा लागेर थुप्रै खालका त्याग, समर्पण, बलिदान म र म जस्ता थुप्रै साथीहरूले बलिदान गर्नुभयो र लिडरसिपहरूले पनि अब त्यो बेलाको समयमा परिवेशमा सायद अब त्याग गर्नु भएको छैन भन्ने लाग्दैन।
तर समय परिवेश आउँदै गर्दाखेरि जुन सपनाहरू, जुन लक्ष्यहरू, जुन उद्देश्य हामीलाई बाँड्नु भएको थियो अथवा त्यो देखाउनु भएको थियो र हामी त्यो लक्ष्य र उद्देश्य प्राप्तिको लागि निरन्तर सङ्घर्षमा थियौँ, निरन्तर यात्रामा थियौँ कि जति बेला हामीलाई हाम्रो जीवनभन्दा प्यारो क्रान्ति लाग्थ्यो, जीवनभन्दा प्यारो राजनीति लाग्थ्यो, जीवनभन्दा प्यारो जनयुद्ध लाग्थ्यो। र जुन यात्रामा हामी थियौँ त्यही यात्राबाट हामीले आमूल परिवर्तनको कल्पना गरिरहेका थियौँ, आमूल परिवर्तनको अपेक्षा गरिरहेका थियौँ। अन्तत आएर फेरि अहिले प्रतिक्रान्तिमा परिवर्तन भयो भन्ने लाग्छ र क्रान्ति जुन उचाइमा पुगेको थियो त्यो ब्याक भयो अथवा त्यो असफल भयो भन्ने लाग्छ मलाई। क्रान्तिले पूर्णता प्राप्त गर्न नसकेपछि यो अहिले क्रान्ति कस्तो छ जस्तो लाग्छ भने घाइते बाघ जस्तो लाग्छ मलाई। त्यो हामीले अनुभूत गर्ने कुरा पनि दुई चारजना मान्छेहरूलाई त क्रान्ति सम्पन्न भएको अनुभूत गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, उहाँहरूले समृद्धि सब कुरा समाजवादको कुरा गरिराख्नु भएको छ। तर अधिकांश नेकपा माओवादीले 80% नेपाल एउटा हिसाबले आफ्नो नियन्त्रणमा ल्याइसकेको सन्दर्भमा आज आएर दुई चारजना मान्छेहरू सत्ताको मोह र प्रलोभनमा गएर क्रान्ति सिद्धियो भन्नु यो उहाँहरूको आत्मसमर्पण हो भन्ने मैले आफूले व्यक्तिगत हिसाबले मैले त्यो देख्छु। र अधिकांश कार्यकर्ताहरू, घाइतेहरू, शहीद परिवारहरू, बेपत्ताहरू आज पनि बेपत्तै छन्। घाइतेहरू अल्पत्र हुनुहुन्छ, शहीदका बच्चा बच्ची र शहीदका आफन्तहरू आज सडकमा छ। दुई चारजना मान्छेले क्रान्ति सम्पन्न भयो भन्नु त्यो हास्यास्पद जस्तो मलाई लाग्छ। त्यसो भएको कारण क्रान्तिले सफलता प्राप्त गर्न सकेन, क्रान्ति असफल बनाइयो र हामीले देखेका सपनाहरू पनि त्यही क्रान्तिसँगै असफल भयो। त्यही क्रान्तिसँगै जनयुद्धलाई जसरी अन्त्य गरियो त्यहीँबाट हाम्रा सपनाहरू पनि अन्त्य भए र फेरि गराइयो। र तर फेरि अहिले अब क्रान्ति घाइते बाघ जसरी छटपटाइरहेको अवस्थामा थुप्रो कार्यकर्ताहरू, हिजो त्याग गरेका जनताहरू फेरि पनि आक्रोशित भइरहेको अवस्था र जुन खालको सपना र जुन खालको संस्कारको सुरुवात नेकपा माओवादीले अथवा जनयुद्धमा उहाँहरूले दिनुभएको थियो, जस्तै इन्टरकास्ट विवाहको कुरा, हामीले अन्तर्जातीय विवाह किन गऱ्यौँ त? त्यो एउटा रोमाञ्चको लागि मात्र थिएन, त्यो एउटा समाज परिवर्तनको एउटा स्टेप थियो कि हामी आफैबाट चेन्ज हुनुपर्छ, हामी आफै बदलिनुपर्छ, समाजलाई केही देखाउनुपर्छ, पहिला म एक नम्बर हुनुपर्छ भन्ने थियो हाम्रो त्यति बेला। र मैले इन्टरकास्ट गरेर देखाउनुपर्छ, हामी आफू बदलिनुपर्छ, यस्तो खालको परिकल्पनासहित हामी जसरी एउटा हिम्मतका साथ, एउटा उत्साहका साथ अगाडि बढिरहेका थियौँ, आज फेरि आएर उहाँहरूले पुरानो संस्कार संस्कृति सबै चिजलाई पुनरावृद्धि गरेर जुन ठाउँमा उहाँहरू जानुभएको छ अहिले, यसकै परिणाम अन्तर्जाति विवाहहरूको पनि अहिले डिभोर्समा गएर टुङ्गिरहेको छ र जुन सपनाहरू उहाँले देखाउनु भएको थियो त्यो लथालिङ्ग भएर सडकमा छरपष्ट भइरहेको छ। र यो अवस्था अहिले क्रान्ति असफल भइसके पछाडिको यो कस्तो कस्तो अवस्था जस्तो अनुभूत हुन्छ हामीलाई। हामी आफै अब युद्ध क्रान्तिमा अब जुन खालको अवस्थामा हामी अगाडि बढ्यौँ त्यो भोग्यौँ। र अब अहिले जुन अन्तर्जातीय विवाहहरूको मात्रै होइन, धेरै कुराहरू अहिले त एकदम उमै छ, विकराल अवस्थामै छ। एउटा खालको युवा पङ्क्तिमा डिप्रेसन छ, फ्रस्ट्रेसन छ, उनीहरू धेरै मान्छे आत्महत्या गर्ने स्थितिमा त्यस्तो खालको छ। मान्छेहरू कमाउने बेला, पढ्ने बेला, लेख्ने बेला सारा समय त त्यही जनयुद्धमा व्यतीत गर्यो नि त, जनयुद्धमै लगानी गर्यो नि त। अन्त त उनीहरूको हातमा हिजो किसानहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई सबैलाई त्यहीँबाट मुक्ति छ। तपाईँ किसानहरूलाई खेती छाडेर हिँड भन्यो, कामीहरूलाई आरान छाडेर हिँड भन्यो, दलित दमाईहरूलाई सिलाउने ठाउँ छाडेर हिँड भन्यो, जनजातिहरूलाई आफ्नो पेसा छाडेर हिँड भन्यो, क्षेत्रीय हिसाबले जुम्ला हुम्लाका कुरा गरौँ, अब हामी क्षेत्रीय विभेद अन्त्य गर्छौँ भनेर उता युवाहरूलाई त्यसरी केन्द्रित गर्यो। यो सेन्टलमेन्टलाई अथवा मनोविज्ञानलाई जसरी केन्द्रित गरेर माओवादीले लगायो, आज केही पनि भएन, उहाँहरूले छाडिदिनु भयो कि सडकमा ल्याएर। यसको परिणाम के हुन्छ? विद्रोह हुन्छ। र उनीहरूको दिमागमा के जन्मिन्छ भन्दा आक्रोश जन्मिन्छ। आक्रोशले के जन्माउँछ? टकराव जन्माउँछ। र नेताहरूप्रति जनता आकर्षित हुन्छ अथवा त्यो कार्यकर्ताहरू त्यत्तिकै रहन सक्दैन कि त मान्छेहरू डिप्रेसन भएर, हालत खराब भएर अहिले सडकमा छन् धेरै साथीहरू। 5 लाख ल्याएर ब्यारेकबाट पठाइदियो, त्यो 5 लाखको लागि त ऊ लडेको थिएन नि। 5 लाख भने त 2 महिनामा सिद्धिन्छ खाने हो भने। यिनी अहिलेका नेताहरूले दिनमा खर्च गर्छ होला 5 लाख त। त्यो एउटा योद्धाको जीवन 5 लाखसँग तुलना थिएन नि। जनमुक्ति सेनाका साथ 5 लाख ल्याएर खायो, दुनियाँले 5 लाख ल्याएको देखिरहेको छ, तर त्यो 5 लाखले केही पनि गर्दैन। ऊ फर्केर गाउँमा जानुपर्छ, समाजमा जानुपर्छ। हिजो दुनियाँ खालका संस्कारहरू भाषणहरू गर्दै हिँडेको थियो, खै त्यो भाषण पुरा भएको? समाजले स्वीकार्छ उसलाई?
5 लाख बोकेर भट्टीमा गएर रक्सी खाएर सिद्धाएको साथीहरूले। व्यथिति, एउटा खालको व्यथिति जस्तो भयो नि त। पैसासँग त कुनै पनि तुलना थिएन। हामीले पैसाको यो जुन हामी सत्ता प्रलोभनको त कुनै कल्पना नै गरेका थिएनौँ। हामी त आमूल परिवर्तनको कल्पना गरिरहेका थियौँ। सारा दलितमाथि विभेद हुँदैन, के अरे क्षेत्रीय विभेद हुँदैन, लैङ्गिक विभेद हुँदैन, जात जाति सबै अन्त्य हुन्छ, यो खालको परिकल्पना गरेर हामी लागेका मान्छेहरू हातमा 5 हात थमाइदिएर 2-4 हजार दिएर त्यो जागिर लगाइदिन्छु भनेर त्यति हाम्रो स्वार्थ थिएन। यसले एउटा खालको स्थिति अहिले पैदा गरिरहेको छ। र अब त्यो जनयुद्धमा गरेका विवाहहरू धेरै त्यस्तो छ। यो हाम्रो त झन् इन्टरकास्ट अब यो त चुनौतीपूर्ण नै छ। सामान्य विवाहहरू पनि अब एउटा मेचीको साथीले उता महाकालीको साथीलाई विवाह गरिरहेको छ। त्यति बेला सीमा क्षेत्र कुनै विभेद थिएन पार्टीभित्र। हामीले कसैलाई त कुन जात हो भनेर पनि सोध्दैन थियौँ। त कुन कस्तो बाउको छोरा हो, कति सम्पत्ति भएको बाको छोरा हो अथवा छोरी हो, हामीलाई त्यो मतलब थिएन। जनयुद्धमा लागेका मान्छेहरू परिवर्तन चाहने, क्रान्ति चाहने, उसको स्वभाव शैली आफ्नो मनपर्ने नपर्ने त आफ्नो ठाउँमा होला, तर हामीलाई हाम्रो दिमागमा यो त पूर्वको हो विवाह गर्न हुन्न, यो त पश्चिमको हो विवाह गर्न हुन्न, यो त कामी हो, यो त दमाई हो, यो त बाहुन हो, यो क्षेत्री हो, हामीलाई त्यो कुनै त्यस्तो खालको प्रश्न नै हाम्रो मनमा जाग्दैन थियो। हामीलाई एकअर्कालाई मन पर्यो भने विवाह गर्थ्यौँ, जनवादी विवाह, त्यो पनि नयाँ संस्कारको सुरुवात भनिन्थ्यो र हो पनि फेरि गर्यो। असाध्यै माओवादीले गरेका थिएन भन्ने होइन, असाध्यै राम्रो काम गर्यो। जातको अन्त्य गर्नुपर्छ, लैङ्गिक हिसाबको अन्त्य गर्नुपर्छ, विभेदको अन्त्य गर्नुपर्छ भन्ने हामीले गऱ्यौँ। अन्तर्जातीय विवाहहरू गऱ्यौँ, पूर्व र पश्चिमकाले विवाह गऱ्यौँ। अहिले भाषा मिल्दैन, संस्कार मिल्दैन, अब विभेद सुरु भयो। हाम्रै नेताहरूले सुरु गर्नुहुन्छ, घाँटीमा एक भारी माला लगाएर भाषण गर्नेमा 1 घन्टा भन्नुहुन्छ जातीय विभेद अन्त्य भयो, आफ्नो घरमा लसी बाहिर लगेर भात खुवाउनुहुन्छ। यस्तो खालको स्थिति जुन बन्यो प्रतिक्रान्ति नेताहरूको दिमागमा भयो, प्रतिक्रान्ति नेताहरूको व्यवहारमा भयो। र यसले अहिले कार्यकर्ताले त्यो पीडा, त्यो खालको टर्चर सहेर बस्नुपर्ने स्थिति अब अहिले पैदा भइरहेछ। यो दुःखद हो भन्ने मलाई लाग्छ। अब त्यही अन्तर्गत मैले पनि अब बाहुनसँग पहिलो विवाह मैले चौधरीसँग गरेको थिएँ। उहाँ र मेरो 7 महिना भयो, त्यो पनि 10-12 दिन हामी सँगसँगै बस्ने, 10-12 दिन बस्यौँ होला। लडाइँमा उहाँ शहीद हुनुभयो, म घाइते भएँ, त्यो यात्राको अन्त्य भयो। 2-3 वर्ष पछाडि फेरि मैले पुनर्विवाह गरेँ। उहाँ पनि जनमुक्ति सेनाको स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, उहाँ बाहुन हुनुहुन्छ। हाम्रो परिवारमा हाम्रो एउटा राजनीतिक लेभल, राजनीतिक अब हैसियतको कारण हामीले हाम्रो परिवारलाई त सहज बनाएका छौँ, त्यति जटिल त छैन। तर जटिलताहरू छैन भन्ने हो भने समाजको प्रतिबिम्बहरू छ। हाम्रो परिवारलाई पनि टर्चर हुन्छ। समाजले ऊ फल्नाको छोरोले त कमिनी बिहा गरेको छ अरे नि, त्यो त छ नि टर्चरहरू त, त्यसको अन्त्य त कहीँ पनि भएको छैन। समाजकै डरले अरू अन्य थुप्रै अहिले जनयुद्धका घर परिवारको टर्चरकै कारण, घर परिवारका आफन्तको टर्चरकै कारण जनयुद्धमा एकदम स्वाभाविक राम्रो भएका सम्बन्धहरू, विवाह भएका जोडीहरू, बच्चा बच्ची भएका जोडीहरू पनि अहिले डिभोर्स गर्न पुग्ने, दिनदिनै खटपट हुँदै गर्ने, अब सानसानो कुरामा पनि विवाद हुँदै गर्ने। किनभने उनीहरूलाई जुन वेट, जुन खालको इज्जत सहित पार्टीले फर्काउनु पर्थ्यो नि, जुन परिकल्पना सहित चेन्जको सुरुवात गरेको थियो, त्यो चेन्जसहित जानुपर्ने हो, त्यो सबै कुरो छाडेर फर्कियो कि। छाडेर फर्किँदाखेरि त कसले स्वीकार्छ? समाज त उही ठाउँमा नै छ। त्यसो भएको कारण अब गाह्रो, असाध्यै चुनौतीपूर्ण नै छ। हाम्रो पनि अहिले दुईवटा बच्चा छ, हामी परिवारसँग त राम्रै छौँ, तर अप्ठ्याराहरू छ, हाम्रो बच्चाहरूलाई पनि गाह्रो होला जस्तो। अब यो कुरालाई युवाहरूले, अब नयाँ जेनेरेसनले हामी आफैबाट चेन्ज गर्नुपर्छ भन्ने स्पिडका साथ अब इन्टरकास्ट विवाहको बाहिर समाजको कुरा, जनयुद्धको कुरा त एउटा ठाउँमा छ, जनयुद्धका विवाहहरू पनि टुटिरहेका छन्। अहिले बाहिर समाज, अहिले कम्युनिस्टको सरकार छ हाम्रो देशमा, तर थुप्रै अन्तर्जातीय विवाहहरू विवाह कारण घरबार विहीन, घरबाट निकालिएका छन् युवाहरू, युवा युवतीहरू। उनीहरूले मन पराउँछन्, विवाह गर्छन्, तर बाबाआमाले स्वीकार्दैन, परिवारले स्वीकार्दैन। एउटा यो वीर के अरे यो टिचिङ हस्पिटलमा के अरे यो के मिजार भाइको, अजित मिजार भाइको लास अहिलेसम्म छ।
मिजार अजित
यस्तो खालको विडम्बना यो कम्युनिस्ट देशमा। कम्युनिस्टहरूले त जात मान्दैन नि, मान्दैन भने किन उसलाई न्याय किन दिँदैन? थुप्रै खालका बक्सी भनेर दलित महिलाहरूमाथि के अरे यो लक्ष्मी परियारले मलमूत्र खुवाएर मारियो, उता मनासाईकी जनप्रतिनिधिलाई ढुङ्गाले किचेर मारिया छ। दलितहरूमाथि नै किन यस्तो विभेद छ? यो नेताहरूले, यो कम्युनिस्ट सरकारले के सोचिरहेको छ अथवा के जवाब दिन्छ, कहाँ गर्छ भन्ने कुरा हामीलाई अनौठो लाग्छ कि। त्यसमा पनि जनयुद्ध गरिरहेका हाम्रा कमरेडहरूलाई हिजो परिवर्तनको कुरा गर्ने, जातीय विभेदको अन्त्यको कुरा गर्ने, दुनियाँलाई पुरै जनवादी विवाह भन्दै, अन्तर्जातीय विवाह भन्दै, पुनर्विवाह भन्दै प्रोत्साहन गर्नेहरू आज सत्तामा पुग्दाखेरि, यो सरकारमा पुग्दाखेरि खै न्याय दिएको अथवा कहाँ छ न्याय उहाँहरूको? अब अहिले उहाँहरू आफैले आफ्ना छोराछोरीलाई, तपाईँहरू एउटा उदाहरणको लागि अब हामी नयाँ जेनेरेसन हौँ अथवा हामीले एउटा कुरा गरौँला, तर ल तपाईँ हामी कोही पनि नेताकै कुरा हामीले मानौँला जातभात, ल ठिकै छ, हामीले मान्नु अनौठो भएन। एउटा नेताको घरमा कुनै एउटा कामीको छोरा अथवा दमाईको छोरा ल छोरी माग्न जाओस् त दिन्छ त्यो नेताले? उसको कस्तो खालको चिन्तन छ, सोच छ भन्ने कुरा त्यहाँबाट अब सुरु गर्नुपर्ने त्यहाँ हो जस्तो लाग्छ कि। हामीले आन्दोलनहरू थुप्रै गरिसक्यो, दलितहरूले थुप्रै जो सब आन्दोलनहरू, यो विभेद के सभाभोज भनेको छ, अर्को भनेको छ, अर्को भनेको छ, यसले केही पनि हल गर्दैन। हल कहाँबाट गर्नुपर्छ भने हामी आफै बदलिने कुरा र लिडरसिपहरूलाई बदलिन लगाउने कुरा, नेताहरूलाई यदि बदलिन उसलाई अस्वीकार गर्ने कुरा, उसको परिवार कस्तो छ, उसले आफ्नो परिवारलाई कन्भिन्स गर्न सक्दैन के राजनीति गर्छ उसले? मेरो आमाले मान्दैन, मेरो बाले मान्दैन, त्यो एउटा परिवार कन्भिन्स गर्न सक्दैन, आफन्तलाई कन्भिन्स गर्न सक्दैन भने किन राजनीति गर्नु पर्यो उसले? घर छपक्क लाएर आफू पनि गएर त्यही बाहुन बनेर बसी भइहाल्यो, आफू पनि कामी बनेर बसी भइहाल्यो, आफू पनि दमाई बनेर बसी भइहाल्यो। उसले एकदम सम्मानजनक तरिकाले उसको छोरीलाई एउटा कामीसँग विवाह गर्न सक्छ कि सक्दैन? उसको छोरालाई कामीको छोरीसँग, दमाईको छोरासँग विवाह गर्न सक्छ कि सक्दैन? कुनै नेताले गरेको छ कि छैन? उदाहरणको लागि तपाईँहरूले थाहा पाउनु भएको छ नि भन्नुहोस्, मैले थाहा पाएको छैन। यस्तो खालको हामीले अनुभूति गरेको के हो भने उपल्लो स्तरकै नेताहरूले साथीहरूलाई घरमा लगेर मेरो त आमा रिसाउनुहुन्छ, बाहिरै बस्नु है, यो भनेका उदाहरणहरू हामीसँग छन्। यस्ता खालका नेताहरूबाट हामीले के आशा गर्न सक्छौँ? के चेन्ज हुन्छ नेपालमा? त्यसो भएको कारण तपाईँ हामी सचेत नागरिकहरू, नयाँ जेनेरेसनहरूले हामी आफूले सबैले अर्को जात नै विवाह गर्नुपर्छ है भन्ने कुरा होइन, गर्नेलाई समर्थन गरौँ नि त। गाउँबाट निकालिरहेको छ युवाहरू मजाले नतमस्तक बनेर हेरिरहेको छ, उसलाई समर्थन गरौँ नि त, उसलाई घर प्रवेश गराउँ न त, आफ्नो साथीलाई उसलाई प्रेरित गरौँ नि त। सबै मान्छेले ल सब मन मिल्ने कुरा हो, सबैले अर्को जात गर्नुपर्छ भन्ने कुरा छैन। कोहीलाई कामी र दमाईलाई मनपर्छ होला, कोही बाहुनलाई छेत्री मनपर्छ होला, कोही बाहुनलाई मगर मनपर्छ होला, मगरलाई छेत्री मनपर्छ होला। त्यो मनपर्ने कुरा हो, सहकार्य गर्दाखेरि प्रेम सम्बन्ध हुने कुरा हो। तर अवरोध पैदा भएर उनीहरू आत्महत्या गर्नुपर्ने, उनीहरू गाउँबाट निस्केर बाहिर भाग्नुपर्ने, परिवारबाट तिरस्कृत भएर माइतीको छेउमा गएर शरणार्थी जस्तो बनेर बस्नुपर्ने, दलितको छोरी विवाह गर्यो भने एउटा बाहुनको छोरा, यस्तो खालको। ल कामी दमाईको छोराहरूले बाहुन छेत्रीको छोरीहरू विवाह गर्यो भने त त्यति गाह्रो हुँदैन, उनीहरू लगेर एकदम ससम्मान राखिदिरहेका हुन्छन् कि बाहुनको छोरीलाई। दलितको छोरी बुहारी ल्यायो भने उसलाई हप्को त्यो दम्को त्यो होला, बाहुन छेत्रीको छोरी ल्यायो भने एकदम सम्मान गरेर राखिरहेको हुन्छ। तर जब अब बाहुन छेत्रीका छोराहरूले दलितको छोरी लग्छ नि, उनीहरूले घर प्रवेश नै गर्न दिँदैन। यस्तो खालको स्थिति जुन छ, यसलाई हामी सचेत युवाहरूले अब विवाह गर्ने कुरा नै सबले अन्तर्जातीय विवाह गर्नुपर्छ भन्ने कुरा, जोसँग मन मिल्छ त्यहीसँग गर्ने, हामीले जातको अन्त्य गर्नुपर्छ भन्ने कुरा हो कि मुख्य कुरा। जसलाई जोसँग मनपर्छ, मान्छे भने त जात भने त दुई थरी हो नि, जेन्ट्स र लेडिज, महिला र पुरुष नै छ जात त। मन जोसँग पनि पर्न सक्छ, मलाई बाहुन होस् कामी होस् मान्छेसँग मतलब भएन, जातसँग मतलब भएन, जसलाई जसलाई मन पर्न सक्छ, मन पर्यो विवाह गर्यो भने उसलाई समाजले परिवारले तिरस्कार गर्यो, अस्वीकार गर्यो भने हामी सचेत युवाहरू, सचेत नागरिकहरूले सहयोग गर्न जरुरी छ, उनीहरूलाई स्थापित गर्न जरुरी छ। र सबैले यो सामाजिक यो एउटा एकदम उसको रूपमा देखिरहेको छु कि मैले इन्टरकास्ट विवाह हुन पनि धेरै स्तरमा भइरहेका छन्, पछिल्लो चरणमा यो चेन्ज आएको छ, सचेतना पनि हो जस्तो लाग्छ। अर्को कुरा अस्वीकारहरू पनि त्यस्तै, घर छाडेर कता मिडियामा बोलिरहेको छ, कता कता कका हिँडिरहेको छ, बुवाले मानेन आमाले मानेन, कता घरबाट निकालिदियो, यस्तो खालको यो छ। एउटा बहसको विषय बनाएर यो नयाँ जेनेरेसनले, नयाँ युवा पङ्क्तिले, मैले अगाडि पनि भने म आफैले गरेर मात्रै हुँदैन, अरू गर्नेहरूलाई त प्रोत्साहन गरौँ हामीले। सबै मान्छे बराबर हो नि त, मान्छे उसलाई मनपर्छ, प्रेम छ, माया छ, उनीहरू छुट्न सक्दैन, तर जबरजस्त छुटाइन्छ कि जबरजस्त तोडाइन्छ र अब त्यस्तो हत्या नै गरेर मार्नेसम्मको स्थितिसम्म पुग्ने 21औँ शताब्दीमा भने यो एकदम अपराध, यो उच्च लेभलको अपराध हो जस्तो लाग्छ कि मलाई। त्यसो भएको कारण यो अब यो विभेद, छुवाछुत, यो जुन घटनाहरू छन् यसलाई अन्त्य गर्नको लागि यो सचेत नागरिकहरू सबै एक ठाउँमा जुट्न जरुरी छ र नयाँ युवाहरूले, यो नयाँ जेनेरेसनहरूले यसलाई तोड्न जरुरी छ भन्ने मलाई लाग्छ। र यो विषयमा तपाईँहरूले बोलाउनु भयो र म एकदम उत्साहित भएर नै आएँ। अहिलेसम्म मलाई इन्टरकास्ट विवाहको बारेमा बोल्नुहोस् है भनेर कसैले भनेको थिएन। नवीनजीले तपाईँ अब त्यो विषयमै अलिक फोकस गर्नुहोस् है भन्दा एकदम खुसी पनि लाग्यो। लुकेर बसिरहेका छन् कि मान्छेहरू, एकदम बाध्य, जात ढाँट्नुपर्ने स्थिति, लुकाउनु पर्ने स्थिति। मैले त के भन्छु भने एउटा नढाँट्नुहोस् नै भन्छु मैले युवाहरूलाई। के भन्छु भने जात ढाँटेर लुकाएर हामीले आफ्नो पहिचान हो, म कामी भएँ मेरो जातमा मैले गर्व गर्नुपर्छ, अर्को दमाई हुन्छ त्यसले आफ्नो जातमा गर्व गर्नुपर्छ, अर्को बाहुन हुन्छ त्यसले पनि उसको जातमा गर्व गर्नुपर्छ, अर्को छेत्री होला ठकुरी होला कोही होला उसले उसको जातमा गर्व गर्नुपर्छ। तर विभेद गर्नुहुन्न। उच्च जाति हो भनेर तल्लो जात भनेर हेर्नु भएन, तल्लो जातहरूले उच्च जात हो भनेर उसलाई घृणा गर्नु भएन। चेन्ज गर्नेतिर लागौँ हामी सबै। समाज त बदलेर बदलिने कुरा हो नि त। हामी सचेत युवाहरूले सचेत प्रयत्न गऱ्यौँ भने के असम्भव छ? यो जुन खालको यो राजनीतिक विकृति भन्छु मैले, राजनीतिक विकृतिमा के देखिन्छ भने थुप्रै खालका झुन्डहरू बनाउने, एनजिओ आइएनजिओहरू गठन गर्ने र डलर कमाउने, दुई चारजना दलितहरूलाई देखाउने, दुई चारजना दलितहरूलाई कापी कलम बाँड्ने, झोलाहरू बाँड्ने, घाँटीभरि फुलका माला गुच्छा लगाएर हिँड्ने र आफूहरूले आत्मसन्तुष्टि ल्याउने कि डलर गोजामा हालेर आफू धनाढ्य बन्ने, तर गरिब सदाको सधैँ उसको पैसा कमाइ खाने भाँडो बनिदिनु पर्ने स्थिति जुन छ यसको अन्त्य गर्नुपर्छ भन्ने लाग्छ मलाई। सचेत नागरिकहरूले यो बरु बहस गरौँ, एउटा फोरम बनाऊँ, किन यस्तो विभेद छ, यो इन्टरकास्ट विवाह गर्नलाई कसरी समाजमा स्थापित गर्ने, उनीहरूलाई घर प्रवेश कसरी गराउने, समाजबाट अपहेलित हुनबाट कसरी बचाउने। थुप्रै खालका मैले देखिरहेको छु। एकजना बहिनी ठकुरीसँग विवाह गर्यो, ऊ विश्वकर्मा हो, उसलाई बच्चाको पनि जन्म दर्ता नदिएर प्रेम विवाह गर्यो उनीहरूले। एकदम राम्रो सम्बन्ध थियो, घर परिवारले रात दिन छोरालाई टर्चर, उसलाई छाड उसलाई छाड उसलाई छाड उसलाई छाड भनेर बच्चा भयो, उनीहरू बाहिरै बसेर बच्चा जन्मायो। बच्चा जन्माएपछि उसले जन्म दर्ता दिएन परिवारले, जन्म दर्ता नदिएपछि उसले परिवार पुलिस लगाएर जन्म दर्ता बनायो। जन्म दर्ता बनाएपछि अब तेरो श्रीमतीले हामीलाई पुलिस लगाएर बेइज्जत गर्यो, तैँले डिभोर्स गर भनेर डिभोर्स गर्न लगायो जबरजस्त। अहिले त्यो बहिनी चाहिँले त विवाह गरेको छैन, भाइ चाहिँले अहिले अर्को विवाह पनि गरिसक्यो, बच्चा अल्पत्र हुने स्थिति के। यस्तो खालका केसहरू धेरै अहिले पनि विवाह गरेर घरमा जान नसकेर, विवाह दर्ता नै गर्न नसकेर बसिरहेका अवस्थाहरू छन्। परिवारले समाजले कस्तोसम्म पनि देखिने भने अब एकदम कुल छुट्याउने, श्राद्धहरू छुट्याउने, अझै पनि यस्तो खालको चेतनाहरू समाजमा छ। एकजना नानीहरूले कुरा गर्थे, अब म आफू इन्टरकास्ट विवाह गरेर म खुलेर बोल्ने गर्छु, त्यसो भए कारण एकजना उनीहरू प्रेम गरेर रहेछन्, अरू कसैसँग भनेको छैन आन्टी, म तपाईँसँग मात्रै भने, मैले बाहुनसँग प्रेम गरेको छु, उसको घरमा अब एउटा छोरा मात्रै छ, परिवारले स्वीकार्दैन, अब म गरेको छु भन्ने सुन्ने बित्तिकै बाबाआमा कुम्लो कुटोरो बोकेर घरबाट भाग्नु पऱ्यो। हामी विवाह गरेर गयौँ भने त उहाँहरू मर्नुहुन्छ होला, हामी के गरौँ, अब विदेश जान पऱ्यो, उनीहरूको प्लान के विदेश गएर बस्यो भने त कसैले देख्दैन सुन्दैन नि, त्यसो भए पनि विदेश जानु पऱ्यो, हामी त अब दुईजना जापान नाम निकालेर जानु पऱ्यो। अब यस्तो खालको कहाँ गएर हामीलाई सन्तुष्ट हुन्छ होला भन्ने त्यस्तो खालको बनिरहेको छ। सुन्ने बित्तिकै त बुवा आमा भाग्छन्। उहाँहरूलाई पनि के भन्नुहुन्छ अरे भने उहाँहरूले पनि मैले त मान्थेँ, तर वरपर हाम्रा आफन्तहरू समाजले त मलाई के भन्छ होला, यस्तो खालको त्यो समाजलाई हामीले कसरी चेन्ज गर्ने, यो यस्तो खालको जुन छ यो दलितहरूलाई आरक्षणको कुरा गरेर, आरक्षण त सबैलाई चाहियो नि, बाहुनभित्र पनि गरिब छ, ठकुरीभित्र पनि गरिब छ, जनजातिभित्र पनि गरिब छ, सबै त्यसको वर्गीकरण गरेर आरक्षणको व्यवस्था गरौँ। तर दलितलाई चाहिए त आरक्षण होइन, उसलाई अधिकार हो र उसलाई सम्मानजनक ढङ्गले बाँच्ने वातावरण हो कि। दलित पनि त सम्पन्न छ नि, धनी धनी छ नि, उसलाई किन आरक्षण चाहियो? आरक्षण होइन, उसलाई त राजनीतिक, सामाजिक, आर्थिक सबै हिसाबले समाजमा स्थापित हुन पर्यो, ससम्मान बाँच्न पाउने आधार चाहियो। पैसा भन्ने कुरा ठुलो कुरा होइन, यो आर्थिक आधारमा त सबैलाई आरक्षण त सबै जातिमा चाहिएको छ, सबै जातिमा गरिब छ, सबै जातिमा धनी छ, वर्णको आधारमा दलितहरू राम्रो हुँदैन, दलितहरू फोहोरी हुन्छ, यो कुरा पनि यो परम्परागत हिसाबले दास बन्दै आएको हुनाले त्यो मनोवृत्तिले अझै काम गरिरहेको छ कि त्यो मनोवृत्तिलाई माथि उठाउन त ऊ पनि नयाँ ठाउँमा आउँछ, उसलाई विशेष ढङ्गले व्यवस्थापन गरौँ, आरक्षण सबैलाई दिउँ, जो गरिब छ सबै जातिको गरिबहरू त छ नि त, आरक्षण त सबैलाई दिए हुन्छ। आरक्षण भने त दया मायाले दिने जस्तो कुरा न हो। दलितहरू त विशेष अधिकार चाहिएको छ, धेरै सयौँ वर्षदेखि उनीहरू शोषणमा छन्, विभेदमा छन्। त्यसो भएको कारण मैले भन्ने कुरा के हो भने अलि नयाँ जेनेरेसनहरू, नयाँ युवाहरूले समाजमा हामी सबै सचेत ढङ्गले अगाडि बढेर यो विभेदहरू, यो जुन खालको यो विभेदका पर्खालहरू असाध्यै जटिल छन्, अहिले पनि एकदम गाह्रो छ कि बाहिर भन्न जति सजिलो छ। त्यही कारणले नै हाम्रा कति बेला एकदम प्रकाश सपुत टिका सानोहरूलाई उहाँहरूमै रोया, मैले लाइफमै रोया देखाएँ, उहाँहरू अब एकदम फेसबुक लाइभहरूमा रोइराखे यस्तो पनि देखाएको थिएँ। किन सानो भन्यो, किन सपुत भन्यो, उसको मन लाग्यो भन्यो, दिल निशानी भन्छ, अर्को के सानी भन्छ, उसलाई किन क्वेसन उठान्न? दलित भएको कारणले लुकाउन राख्यो, उसलाई मन लाग्यो सपुत राख्यो, उसलाई मन लाग्यो सानो राख्यो त अर्को जातले पनि त लेखा हुन्छ त्यो पछाडि त। यस्तो खालको कन्सेप्ट नै त्यस्तो, त्यो नियतले नै उहाँहरूले लुकाउनु भयो आफू राम्रो बन्नको लागि अथवा म अरू जात सरह बन्छु भनेर लुकाउनु भयो भने त्यो त गलत, त्यो गर्नुहुन्न। मैले अगाडि नै भने कि जात भने पहिचान हो हाम्रो, गर्वका साथ आफूले आफ्नो जात भन्नुपर्छ। तर अब राम नामको पछाडि उसलाई मन लाग्यो त कसैले केही काले लेख्ला, फल्ने गोरे लेख्ला, त्यसमा किन विवाद गर्नु पर्यो? यो जहाँ होचो त्यही होचो भने जस्तो एउटा दुइटा बिचरा कता कताबाट अलि स्थापित हुँदै गएको हुन्छ, त्यसैमा हानिदिनु पर्ने कि हानेर उसलाई ढालिदिनु पर्ने स्थिति जुन छ, यो चिन्तनको कुरा हो भन्ने लाग्छ मलाई। संस्कार चिन्तनको कुरा जुन छ, यो व्यक्तिसँग त कुनै दोष छैन, कुन व्यक्तिले बोल्यो एबिसिडी फल्नुले भन्यो भन्ने कुरासँग कुनै गुनासो छैन। यो संस्कारको अन्त्य गरिदिनुपर्छ, यसलाई ध्वस्त पारिदिनुपर्छ र नयाँ सुरुवात गरिदिनुपर्छ। अब कानुनमा व्यवस्थाहरू थुप्रै छन्, तर कानुन कहीँ पनि लागू भएको छैन, त्यो सबै कुरा सहिरहेको छ, सबै कुरा दलितहरूले खेपिरहेको छ। त्यसो भएको कारण अब यो इन्टरकास्ट विवाह पनि असाध्यै यो एकदम राज्यले ध्यान दिनुपर्ने कुरा हो भन्ने लाग्छ मलाई। यो एकदम दिएन। धेरै आत्महत्याहरू किन भएको छ भन्दा प्रेम जोडीहरू उनी मन पराउँछ त बिचरा, उसले मन पराउन नपाउने, प्रेम गर्न नपाउने, ससम्मान उनीहरूले विवाह गर्ने वातावरण किन नबनिदिने? 1 लाखको कुरा कति बेला गर्यो सरकारले, त्यो 1 लाखले त हल हुँदैन नि, पैसासँग कुनै मतलब छैन कि। मैले अगाडि भने उनीहरूले त सम्मान चाहिएको छ, इज्जत चाहिएको छ, मान्छे सरह बाँच्न खोजिरहेको छ। बिचरा अब विवाह गर्न नपाएर एउटै डोरीमा झुन्डेर मरिरहेको छ, घर छाडेर विदेश पलायन भइरहेको छ, घर छाडेर टाढा टाढा गएर लुकेर कसैले नसुनाइदिए हुन्थ्यो हाम्रो परिवारलाई, कसैले नभनिदिए हुन्थ्यो भनेर बाँच्नुपर्ने बाध्यात्मक अवस्था यो 21औं शताब्दीमा यो शिक्षित बनिसकेको देशमा यस्तो खालको यो विडम्बनाको कुरा अन्त्य गर्न जरुरी छ। र यो अलिकति मैले सोची पनि राखेको छु, यसलाई एउटा अन्तर्क्रिया अथवा एउटा अलिक ठुलै फ्रन्ट चलाएर गाउँ गाउँमा यसलाई अलिक स्थापित गर्न जरुरी छ। धेरै छ घरबार विहीन भनौँ कि के भन्ने, अब सहर गएपछि सुरक्षित भइन्छ कि घर छाडेर अलि टाढा गएपछि सुरक्षित भइन्छ कि कहाँ गएपछि उनीहरूले बिचरा खुसी जीवन बिताउन सक्छन्, त्यस्तो खालको बाटो रोज्नुपर्ने के खुसीका साथ सम्मान। दुई चारजना एक दुईजना त मिडियामा मैले एक दुई ठाउँ माघी विवाहहरू पनि भइरहेको छ भन्ने सुनेको थिएँ, तर यो एकदम अपवादमा हो। धेरै मान्छेहरू त लुकेर भागेर सकि नसकी डिप्रेसनमा जान जान लाएर त्यही पनि अब केटा म मर्छु भन्यो भने गर्ने हो कि केटीले म मर्छु भन्यो भने गर्ने हो कि, सजिलै खुसीसँग विवाह गरेर बाँच्न पाउने अवस्था छैन। जनयुद्धमा असाध्यै स्वतन्त्रपूर्वक गऱ्यौँ हामीले, जसलाई मन परायो, जोसँग इच्छा लाग्यो त्योसँग विवाह गर्न पाउँथ्यो। एकदम राम्रो पक्ष जनयुद्ध साँच्चीकै सम्पन्न भए भए देश नयाँ ठाउँमा पुग्थ्यो होला, आज जे होस् हामी पनि नयाँ ठाउँमा हुन्थ्यौँ होला, हामीलाई त्यस्तो परिकल्पना लाग्छ। यो खालको संस्कारको विकास पार्टीभित्र भएको थियो। हामीले गर्वका साथ भन्छौँ पुनर्विवाह श्रीमान शहीद भयो भने एकल महिलाहरू दोस्रो विवाह गर्न प्रोत्साहन गरिन्थ्यो, जो कि बाहिर समाजमा श्रीमानले विवाह श्रीमती मरेको के भन्छन् अब यो क्रिया बसेर सिद्धिने बित्तिकै 11 दिनमा भोलि अब कहाँबाट बिहा गर्ने कताबाट बिहा गर्ने भन्ने बा आमाले नै कुरा गरिदिनुहुन्छ। त्यही महिला श्रीमान मऱ्यो भने उसले जीवनभरि विवाह गर्ने कुरा निकाल्न त के पुरुषको अगाडि ठाडो नजरले हेर्न सक्दैन। त्यो कुरालाई त माओवादीले तोड्यो नि त। दोस्रो विवाह गर्नुपर्छ, पुनर्विवाह गर्नुपर्छ, सम्मान ससम्मान उहाँहरूलाई पुनर्विवाह गर्नुपर्छ भनेर श्रीमान शहीद हुनेहरूलाई जसरी गरियो, यसले समाजमा पनि नयाँ सन्देश दियो र इन्टरकास्ट विवाह गर्नुपर्छ, जातको अन्त्य गर्नुपर्छ भनेर जुन सुरुवात गर्यो, यो समाजमा पनि राम्रो सन्देश गयो। तर विडम्बना त्यही कुरा असफल भयो र सम्पन्न हुन सकेन। अब यस्तो यो छ। अब मैले आफ्नो तर्फबाट भन्ने कुरा, अब तपाईँहरूले आज यो जुन सकारात्मक कुराको सुरुवात गर्नुभएको छ, यो एकदम सराहनीय छ भन्ने नै लाग्छ। यो त टाइमको कुरा होला, फेरि टाइम भयो होला, हजुरहरूले सोध्ने क्वेसन अनुसार नै गरौँ होला।
ठ्याक्कै 27 भयो।
ठ्याक्कै ठ्याक्कै टाइम।
30 वर्ष। 30।